हाम्रो उसको कोसिस।
आज चाहिँ म है पुरानो समयको जुन चाहिँ चलाइन्थ्यो बारी जोत्नको लागि हलो, त्यसको मोडल बनाउँदैछु है। यस्तो हलो भन्ने कुरो हराइसकेर गइसकेको छ है। आज चाहिँ म ट्राई गर्दैछु है, के कस्तो हुन्छ है, हजुरले हेर्नुहोस् ल।
सो गाइस, स्वागत छ हजुरलाई आज फेरि पनि हाम्रो नयाँ भ्लगमा है। ल सुरु भइँदैछ।
यसरी बनाउँछ हलो बनाउँछ।
तर मलाई त्यति पत्यार लागेको छैन हौ, बनाउँछौ र?
अब बनाएपछि पो याद पाउँछ त, बनाउँछ र भनेर कहाँ हुन्छ त।
कहाँबाट सिकेको होला यो मान्छेले? हेरौँ, जबसम्म बनिँदैन तबसम्म म विश्वास गर्दिनँ। बनाएर देखाएपछि मात्रै मलाई ट्रस्ट गर्न सजिलो हुन्छ।
त्यही हो, जसले पनि पहिला इस्तेमाल करो फिर विश्वास करो भन्छ नि, त्यही हो।
पहले इस्तेमाल करो फिर विश्वास करो। अनि काटेर काटेर ठुटो बनायो त हौ अन्त। त्यो त खै देखाउनु त यता।
अब यो त काट्नै पर्छ नि, यो त काटेन भने फेरि हलो बनिँदैन नि हो। यो चाहिँ तपाईँको बेस यसरी बस्ने के, यही हिसाबले टाउको भन्छ यसलाई चाहिँ।
सबै पिल्साइसक्यो। हेरौँ है त कस्तो चाहिँ बनाउँछ हौ, पक्कै बनाउँछ कि साँच्ची नै बनाएछ भनेदेखि चाहिँ म पत्याउँछु। फेरि यो हौडे रहेछ भनेदेखि चाहिँ म चाहिँ तपाईँको फेरि फेरिको कुनै पनि कुरा पत्याउँदिनँ नि।
ओके फाइन। अब बनिने चाहिँ के होला सेप चाहिँ? बन्यो सेप। अब त्यो के थाहा मलाई, म चाहिँ त्यस्तो जान्दिनँ, मैले देखेको मात्रै त हो, चलाउनु जान्ने बनाइबस्ने खेती मान्छे होइन म। यो अब त्यस्तै त्यसरी बनाउनु अब यो हलो जोत्ने, हलो चलाउने बनाउनेलाई मात्रै थाहा हुनसक्छ। पहिला हलो बनाउँदाखेरि त खेतालो पो हुनुपर्छ 4 दिन बनाउनु पर्दैन। तपाईँलाई चाहिँ कसले सिकाएको यो? मैले सानोमा बनाएर जोत्थेँ नि त। केले जोत्थ्यो, बाख्रा? होइन, अन्त त्यसै खेरै बस्थेँ नि त बनाएर। त्यो त बाँसको बनाउँथ्यो नि, होइन? काठकै? बाँसकोहरू त डुप्लिकेट पाइन्छ, जोत्दै जोत्दैन। ए सब अरिजिनल? अरिजिनल। गर्ने मान्छे नि त। ठुल्ठुलो पनि बनाएन मैले सानो। ठुल्ठुलो त बनाएन होला, बनाएर। के ठुल्ठुलो चाहिँ कहाँ गयो? अब खिएर जान्छ नि त हलो भनेको। बसिबस्छ त्यो। यो हो नि हलोको चाहिँ सेप चाहिँ यस्तो हुन्छ। अब यो बाङ्ग्यो भने फेरि यहाँबाट जाने कुन चाहिँ हरिस हुन्छ नि, त्यो पनि बाङ्ग्यो भने हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ मेन हो हलो बनाउने। यसमा त दुःख पर्छ मान्छेले। के बनाउँदै जाने कि? ल, फुल्छ हो नि त। सबै हात फुटाएर। ए हलो त होइन, हलो हलो गर्ने मात्रै होला नि। कुन सेपमा गयो?
हलो जस्तो त लागेन है, एउटा पनि ठुट्टै पाऱ्यो त अन्त।
बनिँदैछ, बिस्तारै बनिन्छ कि हलो भन्ने कुरो एकैचोटि बनिँदैन, टाइम टेक गर्छ।
ल एकछिन मलाई लात हिर्काएर केही छैन यहाँ हाततिर। एउटा हलो बनाउने हुनाले खुकुरी जस्तो पो देख्दैछु त म त हलो त। आयो परालमा पसेको हेर्नु नि यहाँनिर। मोटल हलो बनाउँदा यत्तिको हुँदो रहेछ। खास त्यो गोरुलाई जोत्ने हलो बनाउँदा पऱ्यो भने त के होला झन् गाइस। यत्तिको भएको छ है गाइस। ए लगभग लगभग हलो हलो जस्तै देख्दैछ है। आयो
लगभग हलो जस्तो भइसकिसकेको छ है। अब यसलाई अलिक मर्मत गर्नुपर्छ हो।
के खानुपर्छ भने टिक्कै बनाउनु नि। अब पहिला हामीले हस्तकला भनेको स्कुलमा, सानो स्कुलमा चाहिँ के छ भने गोरुहरू नै हुन्थ्यो क्या। त्यो समय चाहिँ अब घरमा गोरुहरू मात्रै पाल्थ्यो, गोरु जोत्ने कामहरू मात्रै हुन्थ्यो नि त। अहिले चाहिँ अब टेक्नोलोजीको एजमा नानीहरूले हस्तकलामा टेक्नोलोजीकै कुरोहरू बनाएर लान्थ्यो। अब पहिला चाहिँ त्यस्तै हलोहरू, खुकुरीहरू, कुच्चोहरू बनाउँथ्यो क्या पहिला चाहिँ। आजकल चाहिँ अब मोडर्न टेक्नोलोजीको भएछ, ब्रिजहरू बनाउन थालेको छ नानीहरूले। अहिले हामीले यस्तै बनाउँदैन। पहिलाको नानी अहिलेको नानीमा डिफरेन्स त्यसरी भेटाउँछ। धेरै नै अब के भइसक्यो नि, मोडर्न भएको क्या अहिले चाहिँ। पहिलाको चाहिँ। मेरो हलो।
तिमीले त बलरामको हलै जस्तो बनाएर अन्त। बलराम चिन्छौ को? अँ भन्दैछ गाइस।
बलराम चिन्छौ? चिन्दैनौ है? बलरामकै हलो जस्तो बनायो भनेको बलराम चिन्छ भनेको अँ अरे। हलो बनाउने मान्छेलाई बलराम को हो, को हुनुहुन्छ त्यो त याद हुनु एकदम जरुरी छ। बलराम कृष्ण, श्रीकृष्ण भगवानको दाजु हुनुहुन्थ्यो।
ए, म त यतै गाउँको बलराम जस्तो लाग्यो। त्यसो भन न अन्त।
आयो।
तिमी पनि त्यस्तै कुरो गर्छ नि।
यतै गाउँको मान्छे जस्तो लाग्यो। त कहिले कम्प्लिट हुने हो यो? यसलाई के के गर्नु छ अझै?
अब यो त हलो मात्रै बन्यो, अब जुवा पनि बनाउँछ।
अन्त पक्रिने ओर्ने खोइ यसको?
त्यो त पक्रेर यहाँ पनि बनाउनुपर्छ, थुप्रो काम छ नि। अनि हलो भन्ने बित्तिकै हलो कहाँ हुन्छ त?
अनि यो हलो बनिसकेपछि चाहिँ गाइस यसलाई जोताउनुपर्छ यहाँ। यसको काम छैन, खानु र सुत्नु बाहेक केही छैन। रातभरि पनि सुत्यो, दिनभरि पनि सुत्यो, एक रास खायो। ओइ रकिला, यसको काम छैन, यसलाई जोताउनुपर्छ यहाँनिर राखेर, यसलाई यसमा दाउनुपर्छ।
यसमा?
लु लु हेर्नुहोस् है गाइस, यत्तिको चाहिँ भइसकेछ। अब यसलाई अझै मर्मत गर्नुपर्छ अरे, अझै सामानहरू ठोकठाक गर्नुपर्छ अरे है। हलो यो चाहिँ के भन्दाखेरि खास जोत्ने भन्दाखेरि पनि यो मोडल बनाउनु चाहिँ एकदम साह्रो अरे क्या हो। ए, यो सिन्का चाहिँ किन खुर्सेको फेरि?
यो चाहिँ अनौ भन्छ क्या यसलाई चाहिँ।
के भन्छ?
अनौ।
हलोमा लाउने। अझै छेड्नुपर्छ होला हौ काँटीले। अच्छा, अलिक लामो भएन?
ठिकै छ।
ल गाइस, म अहिले फाइनल लुक्स देखाउँछु है हजुरलाई। यो हलो भयो। अब यो अर्को डन्ठा चाहिँ के को लागि बनाएको?
हरिस भन्छ नि।
हँ? हरिस।
हरिस, हरिस अरे। यो चाहिँ हरिस भन्छ। नेपाली के? इङ्ग्लिसमा के भन्छ? गोरु तान्ने। गोरुको जुवा चाहिँ यहाँ लगाउनु पर्ने। हलुडा। हलुडा भन्यो। जुवाहरू त साह्रै हाल्यो भने मोडल मात्रै हो। अहिले चाहिँ पलिस गरेर सजाउनु छ। कहाँ सजाउने? ट्राई गरेको। यहाँ चाहिँ फेरि एउटा दुलो चाहिने रहेछ गाइस। यहाँ चाहिँ पहिला दुलो चाहिँ काँटीले बनाउनु पर्ने रहेछ। साह्रै गाह्रो लन्ठा काम रहेछ यो पनि। यो मोडलको लागि बनाउनुको लागि पनि साह्रो मिहिनेत गर्दो रहेछ, मिहिनेत पर्दो रहेछ।
अच्छा। कलाकार कृष्ण तामाङ। कलाकार कृष्ण तामाङको कलाकारितामा हजुरहरू के भन्न चाहनुहुन्छ?
Okay guys.
ए।
ल, फाइनली है, मोडल चाहिँ बन्यो है। अब यो चाहिँ के भन्छ भने अनौ भन्छ क्या, पक्रेर यसले पक्रिने है, यो अनौ भन्छ, यसलाई हरिस भन्छ। यो जुन चाहिँ छ यहाँ सानोपट्टि ग्याप, यसमा खापेर लगाएको हुन्छ, यसलाई भन्छ नारिस भन्छ है गाइस। यो चाहिँ तपाईँको हलुडा अल्झाउने है। अन्त यहाँ चाहिँ एउटा फली लगाएको हुन्छ, फाली चाहिँ के को हुन्छ भने फलामको हुन्छ। अनि यसरी जोतिन्छ यसलाई चाहिँ, यहाँ गोरुले तानेको हुन्छ, यसरी यसरी जोतिन्छ के।
Very nice, awesome work.
I like it, very good. अब यसमा कलर गरेर सजाउने है।
हजुरलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है guys.
Okay, thank you for watching guys. हाम्रो यो सानो एउटा मोडल हलो हजुरहरूलाई के कस्तो लाग्यो, कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोस् होला है। र मोडल बनाउन जतिको साह्रो छ, त्यतिकै साह्रो चाहिँ ठुलो हलो, गोरु जोत्ने हलो बनाउनु चाहिँ पर्दैन अरे है, साह्रो पर्दैन अरे यतिको बनाउनु लागि। यस र पनि हाम्रो उसको कोसिसलाई यसो एप्रिसिएट गरिदिनुहोस् होला है। Okay, bye. Okay guys, bye bye.